घरमा कुरो चल्यो छोरो ठुलो भोरे, हिजो घरमा कुरो चल्यो छोरो ठुलो भोरे, आमालाई भित्र बाहिर गर्न गाह्रो भोरे, भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, लगन जुरा छिट्टै मेरो बिहे हुन्छ अरे, बिहे हुन्छ अरे, मेरो बिहे हुन्छ अरे। जमदार बाको छोरी रहेछ मेजर साहबकी भान्जी, दाजुहरू ठुलै पोस्टमा बहिनी रहेछ कान्छी, बहिनी रहेछ कान्छी, नारायण बहिनी रहेछ कान्छी। पुलपुलाएर पाल्या रहेछन् गर्दा रहेछन् गाली, रूप रङ त राम्रै छ रे हेर्दा अलि काली, हेर्दा अलि काली नारायण हेर्दा अलि काली। लगन जुरा छिट्टै मेरो बिहे हुन्छ अरे, बिहे हुन्छ अरे, मेरो बिहे हुन्छ अरे।
यो एउटा ओझाङ गाउँ हो। यस गाउँको नाम झैँ यहाँका व्यक्तिहरू पनि सबै ओझेलमै छन्, जसमध्ये पहिलोमा पर्नुहुन्छ नेता। अनि यो उमेरमा पनि समाजसेवा गर्दै हिँड्छु भन्छन्। तर ओझाङ गाउँका वासीहरूले उहाँका कुरा बुझिदिए पो त। उहाँ हुनुहुन्छ सुब्बा साहेब। यिनी हुन् सुब्बिनी, यानि कि सुब्बा साहेबको श्रीमती। बाहिरबाट जति हँसिली र रसिली देखिए पनि भित्री मनको चाहिँ बघिरी नै छन्। घरमा सानो खानपानदेखि लिएर अन्य कुरामा उसलाई चित्त बुझेन भने भर्खरै कुटुला र मारुला जस्तै गर्छन्।
होइन, तिमीलाई घरको अलिकति पनि मतलब छैन भने हँ? गाउँ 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 लखर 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 घुमेको हँ? तिम्रो त्यो साथी नेता भनेर त खोइ हँ? खोइ जहिले पनि फित्ता बोकेको छ, जग्गाको चित्त काट भनेको छ, तिमी काट्नु क्या तिमीलाई पनि हँ? म
काट्न त काट, अब मैले के पो बिराएको छु र? झन् तिमीलाई भनेर मैले यसो
अब त थाहा पाउनु नै भयो होला कि उसलाई मनपर्ने खाने चिज के रहेछ भनेर।
तिमी मर न मात्रै, तिम्रो लागि म एक थोपा आँसु पनि झार्दिनँ।
अब आउनुहोस्, यो हो बकुल्ले, सुब्बा र सुब्बिनीको प्यारो छोरा। तर उसलाई रेखदेख गर्ने जिम्मा सुब्बा र सुब्बिनीले गाउँले हिरोलाई दिएको छ।
ए दाउले हिलो यत्रो ठुलो गाउँमा त्यति नै त्यति थियौँ, मेलो बिहा हुँदैन भने।
हुन्छ, पहिला मेरो बिहा हुन देन, अनि तेरो सोचो लागि कति कराउँदैछ।
नामै त हिरो, उसको सोझोपनको फाइदा जहिले पनि आफूले लिन खोज्छ।
त्यसलाई मात्रै दया गरेको, त्यसलाई मात्रै ठुलो गर्छ, मेलो चाहिँ कहिल्यै आउँदैन। अनि मेलो बिहा कहिले हुन्छ?
तेल लाउने मेरो नुहाएको भर्खर नुहाएको टाउको तेल लाउनु पर्छ।
ठुलो राति त बाटोमा हिँड्दा।
ल हेर, धुलो छोपेर मेरो छोरालाई यति राम्रो टोपी ल्याइदिएको छु।
ल्याइदिएछ।
यही धुलो छोपेर मेरो छोरालाई यस्तो ल्याइदिएको छु।
ओहो, कति राम्रो।
खोक्नुको सट्टा त फुस्किए पनि हुन्थ्यो नि।
अब यो त चिराहाल्नु चुटाल्नु पर्छ। किन
अनि यो नयाँ भनेर गाउँभरि चिनो देखाउनु पर्ने त होइन, चिनो देखाउनु नाइ सबैलाई देखाउने त चिनो नयाँ आमाले टोपी दिएको भनेर।
यो चुटाल्यो भनेको?
हो बाबु, राम्रो छ।
आहा, कति राम्रो देख्यो मेरो छोरालाई त।
होला बाबा,
हो, सबैले आँखा लाउँछ। खोइ खोइ, मेरो छोरालाई कति राम्रो देखे।
हेर, आफूलाई चाहिँ चिया खान कस्तो तल तल भइसकेको छ, यिनीहरू चाहिँ भने फेरि यो गाउँले हिरो पनि किन ढिलो गर्यो?
आहा, मेरो छोरालाई कस्तो राम्रो देखाएको छ।
राम्रो त आमा,
राम्रो छ झन्। आज कति मिठो मिठो चिज पकाएको छु मेरो छोरालाई।
के पकाएको आमा?
कुखुराको मासु खिर बनाइदिएको छु ल।
नमस्कार नमस्कार।
नमस्ते सुबिनी।
आयुष्मान बाबा। अनि मेरो छोरो बकुलेको चाहिँ राम्रो छ, ख्याल राखेस् नि फेरि।
हस् हुन्छ,
गाउँले हिलो पनि आएछ, म जाने है।
मेरो छोरालाई कस्तो राम्रो देखाएको छ है।
हो।
धोती भर्खर किनेको, अनि गाउँभरि तिनो देखाउने, तिनो नयाँ भनेर।
कहिले किने? के गर्नु, हिरोको बाइकमा तेल पनि ठोस्नै पर्यो। अब सिचुएसन अनुसार त डायलगमा पोच खानै पर्यो।
होइन तैँले कुरा किन घुमाइ फिराइ गरे? बरु सिधै भन तँलाई पैसा चाहियो भनेर।
फेरि बाटोमा जे देखे त्यही किन्दै भन्छ, कहिले बिस्कुट रे, कहिले आइसक्रिम रे, कहिले चक्लेट रे, पानीपुरी त कुरै नगरेर यति मन पराउँछ यसले फेरि।
आमै मेरो बाबुलाई नि अमिलो मनपर्छ। आखिर छोरा कसको? ए बुढा, तिमी खुर्काउलाई पैसा दिन्न नदिने?
पैसा के पैसा पनि रुखमा फले जस्तो टप्प टिपेर ठप्प दिने क्या?
अहिले हो
ए गाउँले हिरो, त्यो अस्ति दिएको पैसा के गरिस् त?
होइन? ए बुढा, तिमी पैसा दिन्न नि भने।
ल ल ल,
अब भने हात्तीको सवारी हो नि।
यो हात्तीको सुल छ,
छ नि,
पुतल पनि छ,
कति लामो सुर छ, पुच्छर त झन् ठुलो छ,
पुतल पनि छ, छुट्टा
मेरो बाबुको लागि यो खानेकुरा राम्रोसँग खान्थ्यौ है।
भइहाल्छ।
ल मेरो छोरा राम्रोसँग घुमेर आउला।
हुन्छ हुन्छ।
ल
जाऊ जाऊ जाऊ। ल ल
ए बुढो, तिम्रो यता दल्ने यता दल्ने त्यो कालो लाउने काम सकेन भने बुढेसकालमा पनि कति हिरो भन्नु पर्यो? के अर्को ल्याउने विचार छ क्या? खुर्का मलाई चिया पकाएर ल्याऊ, खुर्का हिँड छिटो। अरू कुरा थाहा छैन, मलाई चिया खान मन लागिसक्यो नि फेरि त्यहाँ।
त्यसले पनि कराउनु कराउनु, यसले पनि अब नपकाउँ भएन, पकाए आफूलाई अबेर, जसरी पकाउनै पर्यो। कसले नखाएको चिया यसैले खानु पर्यो, त्यो पनि कागती हाल्छ। भन्नु पनि कति गाह्रो हो। मैले कति चिज गरेर भने मैले यसलाई बिहा गरे हो कि यसले चाहिँ मलाई बिहा गरे हो? अब सम्पत्तिमा अब मेरै घर पनि मेरै होइन, यहीँ राखेको थिएँ कागती, कहाँ राखेको यही थियो। सुबिनी, ए सुबिनी,
के हो, किन कराएको?
यहाँ राखेर कागती खै भने
होइन के भनेको घोक्रो सुक्ने भने के भनेको भने मैले केही पनि सुन्न।
के थाहा, के सुने केही सुन्दिनँ मान्छे, बरु यही तातो पानी काना हालेर पाए पनि हुन्थ्यो त्यसलाई त।
होइन घोक्रो सुक्ने गरेर किन कराएको नि? चिया चाहिँ खोइ नि।
अब त्यही चिया ल्याउनु खोजे त हो नि। अब यस्तो कागती खोज्दा खोज्दा हैरान, त्यो कागती त मुसाले खायो कि ढाडे बिरालोले खायो, खोइ भेटेकै होइन।
के को ढाडे बिरालोले खायो नि? सबै मैले खाएँ नि।
सबै कागती खाएको त।
सबै जम्मा तिनवटा कागती थियो, एउटा बेलुका भातसँग खाइहालेँ, अनि मजाले सुतिरहेको त सपनामा त मजाले कागती बगैँचा पो घुम्न गएको रहेछ है। यसरी टिप्न खोजेको त झलस्स बिन्थे। अब आत्मा उडेर कहाँ कहाँ जाला भनेर जुरुक्क उठेर त्यो कागती पनि खाइदिएँ। बिहान जुरुक्क उठ्छु त घाँटी खसखस खस दाँत चिलाउँछ, अनि त्यो कागती पनि चरमसम्म चपाएँ।
फेरि यसरी च्याम च्याम चपाएपछि अनि चियामा चाहिँ के हालेर ल्याउने?
अरू कुरा मलाई थाहा छैन, मलाई चाहियो कागती, खुट्टा गरेर लिएर आउने।
बिहान बिहान कहाँबाट ल्याउने होला कागती?
के रे
म अब ल्याइहाल्छु नि जसरी पनि है। म गएँ, तिमी मरेर बस, मेरो मतलब कि तिमी बसिराख, म गएँ।
छिटो आइहाल्यो नि फेरि, मलाई चाहियो कागती।
हेत्तेरी, तिमी बस 5 मिनट, म आधा घन्टामा आउँछु के, म गएँ।
त मर्न मात्रै एक थोपा आँसु पनि झार्दिनँ।
आयो हजुर हिजो भर्खरको ताजा ताजा तरकारी। आयो हजुर, आयो हिजो भर्खरको ताजा तरकारी आयो हजुर।
फेरि यो गाउँले हिरो कहाँबाट आइपुग्यो? चुना लगाउने भो म यसलाई नै मस्का मार्नु पर्यो।
ल्याउने कसलाई हो, ल्याउने कसलाई हो।
झ्याट बन्द गर न। के छ रे गाउँले हिरो?
निकै राजा बाबु फिल्मको गोविन्दको स्टाइलमा छ त आज। कहाँ जाने सुर छ?
धेरै मस्का नहान, बरु खोइ के के ल्याएको छ हेरौँ त।
अरे अरे के हो यो, बोनी भएको छैन त। ल ल के गर्छ?
छ खुजुरा दिएर 500को
छ त, 500 होइन 1000कै छुट्टा छ हामीसँग।
कहिले त
एकछिन है त। 1 2 3 4 5, ल 500को छुट्टा।
छुट्टाले कहिले म गन्छु, राख त। ल ठिक छ भयो।
अनि हाम्रो आँपको पैसा
साटेर बोनी गरिदिएको नि, तँलाई कहाँ पैसा?
साटेर नि बोहनी हुन्छ कहीँ। तिमी हामीलाई सधैँ चुना लगाउँछौ यार, खराब छ तिमी मान्छे।
अरे यार कुनै लगाउँछ।
भइहाल्छ अरू व्यापार
यो बुढीलाई पनि कागती नखाइ नहुने, जतिखेर खाना खान लायक कागती भन्छ। कागती भनेकै यही लाटी कहाँ हो, अन्त गाउँभरि छैन, बरु घरमा छैन होला। होइन, घरमा कोही छ? कोही छ घरमा? ए आमा छोरी त हो नि। अब त्यो बुढो अब ब्रिटिसतिर त कहिले आउने होइन। घरमा कोही छ? आमा छैन? कागती छ कागती? अब कसरी सम्झाउने होला यसलाई? यसलाई कागती भनेको अब कुन अर्थ लिन्छ यो, उल्टै उल्टो। आ पापा, कागती, पापा पापा यहीँ जा कागती के? पापा पापा ऊ बारीमा इन भनेपछि पापा पापा कसरी सानो सानो आइज भनेको।
ए मेरो छोरीलाई के गरेको गाउँको सुब्बा के गरेको यस्तो?
तेरी तपाईँले मेरो कुरै बुझ्नु भएन।
अझ कुरा बुझेन रे।
तेरी कि अब घरमा आएको तपाईँ हुनुहुन्न रहेछ, त्यसैले तपाईँको छोरीसँग कागतीमा आए के कागती।
को कागती? कागती कसले खान्छ दिनदिनै?
तेरी त्यही बागिनीले के, मेरो मतलब कि सुबिनीले। हेर्नुहोस्, आज एक दिनलाई त कागती दिनुहोस् है, अब भोलिबाट म माग्नै आउँदिनँ।
माग्न छैन अब सिद्धियो।
तेरी मेरो समस्या त बुझ्नुहोस्, पत्यार लाग्दैन भने अब त्यो बारीमा तपाईँ नै हिँड्नुहोस् कागती।
पलकको बारीमा जाऊ भन्छ, ले ले छोरी कटेले कटेले हान्नु पऱ्यो, कटेले कटेले।
ल सुब्बा बुढो पो रहेछ, धन्य मेरो घैँटी फुटेको।
झन्डै घैँटो फुटेको रे। त्यो चाहिँ यहाँ के के फुट्यो थाहा छैन, अब उसको घैँटो फुट्ने चिन्ता।
के खानु दौडेर ठोकिनु पर्यो।
हेर न, म एउटीसँग यसो माग्न गएको थिएँ, अब बाटोमा कुकुर भुकु गरेर भोकाभोक गरिरहेको रहेछ, छुटाउँ भनेर यसो छुटाउन थालेको त उल्टो मलाई पो झम्टिन थाल्यो। म त यसै भाग्दै आएको त तिमीसँग ठ्याक्क टोकिन गएँ नि।
मेरो भट्टीको ग्राहक भएर मात्रै छोडेको, नत्र मैले पनि जानेकी छु। मलाई देख्ने त्यस्तै हतार भयो, मेरो पसलमा आयो हुन्थ्यो त। ल म गएँ ल। हजुरलाई चोट त लागेको छैन नि?
ला छैन, ला
ल म गएँ ल।
ला
चोट त लागेको छैन, अब घर गएर चोट लाग्ने हो कि। अब कागती भनेको थिएँ, घरमा के गर्ने होला, अब बर्बादै भयो।
फेरि फतफताउन थाल्यो यो बुढो। बढार आफै, कपडा धोऊ आफै, भाँडा माझ आफै, सुख पाम्ला भनेर यस्तो बुढोसँग आएको झनै दुःख पाउने भएँ। घरमा तरकारी पकाउनलाई तेल छैन, प्याज छैन, बोरामा चामल छैन, अझ यस्तो पनि नेता रे, बोल्न नआउने नेता, 30 भोटे नेता।
अलि बलियो पार्टीमा लाभ पनि त हुने नि। ए सुन्नु भएको छ?
सुनेको छु, सुनेको छु, तेरो थुतुनो अघिदेखि गरेको सबै सुनेको छु। म बुढो अरे, म बुढो अरे, बुढोको बुढो नभए के हुन्छ, तरुण हुन्छ? मेरो कान बहिरो छ।
सुन्नु भएको छैन भने घरमा तेल छैन, प्याज छैन, लुगा धुने साबुन छैन, केही सामान छैन।
एक बोरा चामल, एक बोरा आलु, एक बोरा प्याज, एक दर्जन साबुन, एक कार्टुन तेल ल्याइदियो भएन तँलाई?
एक बोरा चामल,
त्यो कुरा नबजेकी जा 3टा बोरा लिएर आइज। 1 किलो चामल एउटा बोरामा, 1 किलो प्याज एउटा बोरामा, 1 किलो आलु एउटा बोरामा ल्याएपछि 3टा बोरामा ल्याएपछि 3 बोरा भएन त?
1 किलो चामल ल्याउने हुँदा होइन, एक बोरा।
एक बोरा होइन, यो के भन्छ?
खै के भनेको के भनेको, म त कुरै बुझ्दिनँ यो बुढाको।
भन्दा भन्दै शैलीले बिहे गर्छु भनी झुकाई शैलीले, शैलीले। नमस्ते है, हुन नसकेको 30 भोटे नेता।
मेरो नाम त 30 भोटे नेता पो रहने भयो। म त हुनेवाला मन्त्री हो, मन्त्री।
मन्त्री बन्ने रे? अब 30 भोट ल्याएर दिउँसै मन्त्री बन्ने सपना देखेको। कुरो त बुझ्यो हो है, तर यो कुरो बुझ्नलाई चाहिँ जाँडा खानेहरूले मात्रै बुझ्छ, जाँड नखानेहरूले त फिटिकै बुझ्दैन। त्यसैले जाँडानुपर्छ। एउटा कुरो त भुसुकै पो बिर्सिरहेको छु मैले।
के बिर्स्यो फेरि यो जडियाले?
साइलीको हातको मिठो टिनपानी रसी खाउला भनेको यो नेताजीको अनुहार हेरेर मैले त बिर्सिदिरहेँ भने। बुझेँ बुझेँ, 30 भोटे। भाउजू नमस्ते है।
नमस्कार नमस्कार जडिया बाबु।
जडिया अरे महाजडा भन्नु न भाउजू, महाजडा भन्नु।
सुन जडिया, चुनावमा हारेर के मतलब? पार्टीले मन्त्री बनाइहाल्छ। चुनाव त एउटा बाना मात्रै हो क्या।
ए त्यसो भए तपाईँहरू जनताको आँखामा धुलो छ्याउने काम गरिरहनु भएको छ होइन त?
हो, बल्ल बुझे।
त्यत्रो चुनावमा खर्च गरेर बरु त्यो खर्च नेपालभरिको जडालाई बाँडिदिए भए कमसेकम सबैजनालाई खाने त पुग्थ्यो। हेर्नुहोस् नेता, तपाईँ त्यो साइलीको पसलमा जाँदै नजानुहोस्, फेरि भाउजूले थाहा पायो भने तपाईँको के हालत हुन्छ एकचोटि सोच्नुहोस् त।
किन डराउने म? बरु उल्टै ऊ डराएर धर्र काम्छे अनि साइलीलाई सौत हाल भन्छे। किन चुप लाग्ने म? उल्टै चुप लाग्ने? ऊ डराएर थर्र कामेर ऊ डराइहाल्छ।
मलाई सौता हाल्ने होइन? यस्तो उता
के गरेको राजा? तैँले म त डरे जस्तो जिस्केको पो त।
जिस्केको रे, यस्तो जिस्केको हुन्छ? त्यो मलाई आज सौता हाल्ने रे खुब।
नेता मैले त चुप भनेको थिएँ नि, तपाईँले बुझ्नै भएन। नमस्ते भाउजू, तपाईँहरूको यो झगडा हो कि प्रेम हो कि मेलमिलाप हो कि मैले त केही थाहा भएन, म त लागेँ।
मारिदिन्छु।
लो रातभरि रातभरि साइलीकोमा गएर रक्सी खाने, गाउँभरि हल्ला गर्ने, अनि त्यहाँबाट फेरि त्यही साइलीलाई ल्याउँछु भन्ने। अझ मलाई सौता हाल्ने खुब। लो लाउ बोरा, गएर चामल लिएर आऊ।
मुख त रुन राजा।
किन धुन पर्यो मुख? खुब मलाई सौता हाल्ने।
ए हो र, अनि त्यसपछि नि
त्यसपछि नेताजीको बुढीले नेताजीलाई यसरी ठोक्यो कि होइन, आइमाईले लुगा धुन्छ नि,
ढेउकी ढेउ भनेर हो त्यसरी कुट्यो। मैले मेरै नाकले होइन आँखाले देखेर आएको।
ए त्यसरी कुट्यो है?
ओहो, यस्तो पनि हुन्छ है, स्वास्नीले लात हाने।
यस्तो पनि घटना हुन्छ?
होइन, श्रीमतीले यसरी लात हान्नुहुन्जेल त्यो नेताले के हेरेर बस्यो त?
सुब्बा दाइ पनि अब अनुहार जति बुढाले सबै ढाकेको थियो, के देख्थ्यो त्यो नेताले?
नेताजीको त्यस्तो घटना घटेछ।
अब मेरो नाम पर्यो छड्के, झन् मदेखिपट्टि केटीहरू झन् त मदेखि तर्से। मेरो बिहा चाहिँ नहुने भयो क्या।
त्यो बिग्रे नेता पनि काहीँ नेता हुन्छ, आफ्नै श्रीमतीको कुटाइ खाइरहेको थियो। दाइ सुब्बा दाइ, मलाई चाहिँ एकदम एउटा कामको याद आयो है, मलाई लाग्नु पर्ला जस्तो। यसैले यसको चाहिँ लेखा है खातामा।
हुँदैन, हिजो पनि बाँकी आज पनि बाँकी, दिन सक्दिनँ म।
हेत्तेरिका,
हुँदैन हुँदैन, कहाँ दिनै दिन सक्छु उधारो।
तिमी नै मेरो हुनु बेर लाउँदैन। भइगयो नि त, म अहिले हतार छ क्या।
त्यो जनालाई के भन्नु के?
ओहो नेताज्यू नमस्कार।
नमस्ते।
ओहो नमस्कार हजुर, नमस्कार।
नमस्ते।
नमस्ते।
नमस्ते। कस्तो अचम्मको मान्छे, म यहाँ छु उता आएर नमस्ते गर्छ। छड्के बुढा।
होइन नेताज्यू, अरू नेताज्यूहरू त रातो दलेर हिँड्छन्, अनि तपाईँ चाहिँ
सेतो दलेर आएको। रातो त सबैले दल्छन्। बुद्ध जन्मेको देशमा शान्ति छाउनको लागि यो सेतो अबिर दलेर आएको।
होइन, सेतो अबिर हो कि यो मकैको पिठो हो, कोही बुझ्दै गएको।
हेर्न, मिठो मिठो चाहिँ सबै गाउँले हिँडेर खायो, मलाई चाहिँ अमिलो आम दिन्छु ल है।
ओए चुप लाग, कति बोले?
तानेर आएको, म पनि आउँछु।
पक्न पक्न आइहाल्छु, पक पक पक। किन रिसाएर हिँडेको? पक्न भनेको। ला तेरो लागि भनेर अन्डा सन्डा लिएर आएको खानेकुरा।
खानु, भर्खर भात खाएर हिँडेको।
ल खाना खा। ल ल नखा, तर नरिसा न, तँलाई भने म कति माया गर्छु, तँ भने खालि रिसाएर हिँड्छस्। पक न पक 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 पक। यो यसो लिन, यो पैसा ला त, यसो कापी कलम किन्नुहुन्छ।
चाहिएको छैन कसैको पैसा।
ल कस्तो रिसाएको हो, पक न पक। कस्तो कसको पैसा नि, मेरो पैसा हो नि, मैले दिएपछि मेरो पैसा भएन, कस्तो मेरो भन्नु तेरो त हो नि। ल
चाहिँदैन भनेको सुन्दैन, चाहिँदैन भनेपछि चाहिँदैन।
ओए उजा
गाउँले हिलो पढ्न पाउनु भनेको कति हिँडाएको, खाना पनि खाइदिन्थ्यो, पैसा पनि लग्छ।
उजा,
चाहिँदैन भनेको सुन्दैन, चाहिँदैन भनेपछि चाहिँदैन।
लिन्थ्यो होला नि यसले पैसा, यो बकुलेले गर्दा हो नि।
दिदी दिदी, तपाईँलाई त्यो दाउले हिलोले के भनेको?
पहिलो कुरा तिमीले मलाई दिदी नभन, अनि रहेको कुरा त्यसको त्यो गाउँले भिलेनले भनेको तिमीले मलाई मन पराउँछ अरे नि त, अनि धेरै माया गर्छौ रे नि त।
ए होला, ए होला,
अनि तिमीलाई थाहा छ मैले पनि तिमीलाई कति मन पराउँछु।
होला।
बरु सुन न, हामीले अब बिहे गर्नुपर्छ कि, तिमीले के घरमा बरु बुवा आमालाई मेरो बिहे जुनीसँगै हुनुपर्छ भनेर कुरा गर न है।
ल ल ल, भन्छु म कुरा गर्छु।
खै ल्याउ न, आफू एक्लै हात हुन्छ, केही नै हुन्न।
चुसो छ।
सुन न, म चाहिँ अहिले जान्छु, तिमीले चाहिँ नबिर्सिकन भन नि घरमा।
ल के हुनु नि, अब त मेरो ब्यागको खुला